यो परदेशको ठाउँमा रातिको समयमा हामीहरू पुरै फ्यामिली कता जाँदैछौँ त? Hello everyone, good evening. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हजुरहरूलाई स्वागत छ एउटा मेरो नयाँ मिनी भ्लगमा। गाडी चलाउँदा चलाउँदा भिडियो खिच्न नसक्ने भएपछि म चाहिँ आफ्नो गन्तव्यसम्म पुगिसकेँ। यहाँ पुग्दा त सम्पूर्ण आफ्ना आफन्तजनहरू आइसक्नु भएको रहेछ। आज चाहिँ बाबुको बर्थडे थियो, त्यही भएर हामीलाई इन्भाइट आएको कारणले गर्दा नजिक भएकोले हामी आएका थियौँ। अनि हामीहरू पुग्यौँ ढिला, बाबुहरू खेल्न लागे छिटो है। यिनी दुई दाइ भाइ भयो भने कोही नचाहिने त्यसैमा गाडी। अनि यता हाम्रो बर्थडे बोय हो, उहाँ चाहिँ हेलमेटसँग खेल्दै हुनुहुन्थ्यो। यतिकैमा हामीहरू फटाफट भित्र आइसकेपछि थोरै डेकोरेसन गऱ्यौँ, भिडियो बनाउन पाएन मैले। फेरि यहाँ ह्याप्पी बर्थडे लेख्न पनि जानिएन, त्यसैमा यहाँ सब कुरा कुरा गर्ने मान्छे भएपछि हामीहरू अनि काम कम कुरा धेरै हुन लाग्यो है। त्यसपछि हामीले फाइनल लुक चाहिँ यस्तो दिइसकेका थियौँ डेकोरेसनको। डेकोरेसनको काम सकिसकेपछि हामीले चाहिँ फटाफट केक काट्नुपर्छ, रात धेरै नै भइसक्यो भनेर एकचोटि सबैसँग सल्लाह गऱ्यौँ। त्यसपछि सबैजना मिलेर टक्क टेबल सजाएर है हामीले केक चाहिँ यस्तो राख्यौँ। अनि उहाँ दाइ र आन्टी चाहिँ फोटो खिच्नुपर्छ भनेर फोटो खिच्न थाले। यता हाम्रो फुल तयारी भइसकेपछि हाम्रो बर्थडे बोयको फ्यामिली यानि कि मेरो भाइ अनि फुपूले चाहिँ बर्थडेको मैनबत्तीहरू जलाउन थाले। म कहाँ आएको छु भनेर हजुरहरूले यति भिडियो हेरिसकेपछि त थाहा नपाउने कुरै नै भएन। विशेष गरी उहाँ चाहिँ मेरो मामाको काइँलो छोरा हो। काइँला छोराको छोरा बर्थडे भएको कारणले गर्दा म बस्नेबाट जम्मा 3-4 किलोमिटर टाढा मात्र भएको कारणले म चाहिँ जसरी भए पनि आउनुपर्छ दाइ भनेपछि म चाहिँ बिरामी हुँदा हुँदै पनि अनि भाइको छोराको बर्थडेमा चाहिँ जसोतसो गरेर फ्यामिली लिएर पुगेँ। कुरो के हो भने साथीहरू, यो परदेशको ठाउँमा सधैँ आफन्त दाजुभाइ तथा दिदीबहिनीहरूले इन्भाइट गरेको ठाउँमा पुग्न नसकिँदो रहेछ। ड्युटीसँगै कामहरू अनि टाइमहरू मिलाउन साह्रै गाह्रो हुँदो रहेछ। यत्तिकैमा यता चाहिँ क्यान्डल जलाउने काम पनि सुरु भइसकेको रहेछ। अनि क्यान्डल जलाएर देखे चाहिँ बाबु चाहिँ एकदम डराइसकेको रहेछ। यता सम्पूर्ण हाम्रा आफन्तहरू उभिएर फोटो भिडियोहरू सुट गरिराख्नु भएको थियो। यतिकैमा हामीहरूले चाहिँ केक काट छिटो छिटो भनेर रात धेरै नै भइसकेको थियो। अनि केक काट्न लगाएको त कहाँ उहाँ जिस्केर पुरै कसले छिटो खुवाउँछ भन्ने जसरी बिहामा गराउँथ्यो त्यस्तै गराएको देखेर यहाँ आउनुहुने सम्पूर्ण रमाउनु भयो। केक काट्ने कार्यक्रम सकिसकेपछि अनि टिका लगाउने काम भइरहेको थियो भित्र चाहिँ। अनि म चाहिँ बाहिरपट्टि सम्पूर्ण आफन्तहरूलाई जुसहरू दिने बाँड्ने काम गरिरहेको थिएँ। यसरी सबै नेपाली दाजुभाइहरू आफन्तहरू एकै ठाउँमा भेटिँदा कति खुसी हुने है, खुसी नहुने त कुरै छैन। किनभने परदेशको ठाउँमा सबैजना काम गर्न आफ्नो ठाउँमा हुन्छन्। एक दिन यसरी भेट हुँदा साह्रै रमाइलो हुन्छ।
अनि भित्रपट्टि चाहिँ बर्थडे बोय कता कता, यता बर्थडे बोयको बाबाले चाहिँ मस्त टिकाहरू लगाइराख्नु भएको थियो।
त्यसपछि हाम्रो खानाको तयारी हुन थाल्यो। सबैजना बसेर मस्त खाइराख्नु भएको थियो। अनि यता भाउजू चाहिँ एक्लै बसेर खाइराख्नु भएको थियो। अनि भाउजू किन एक्लै बसेको भनेर जिस्काउन थालेँ। सो गाइज, हजुरहरूलाई मिनी भ्लग कस्तो लाग्यो, हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। आज चाहिँ छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.